पहिला चाहिँ युक्रेनलाई रुसबाट मात्रै खतरा थियो, अब चाहिँ अमेरिकाबाट पनि बचाउनु पर्ने अवस्था आयो भनेर त्यस्तै अवस्था आएको हो।
अहिले सम्पूर्ण युरोप र अमेरिकाका थप अन्य साझेदारहरू पनि ट्रम्प एडमिनिस्ट्रेसनले लिएको नीतिबाट सशङ्कित मात्रै होइन कि उनीहरू पैनिक जस्तो पनि देखिन्छन्। त्यसको मूल कारण भनेको चाहिँ अहिले ट्रम्प एडमिनिस्ट्रेसनले दुईवटा कुरा, एउटा चाहिँ युक्रेनको युद्धसँग सम्बन्धित रहेर अख्तियार गरेको नीति र जुन नीतिमा चाहिँ युरोपलाई कुनै पनि भूमिका दिएको छैन, खासै त्यो भूमिका छैन, तर उनीहरूले केही भूमिका खोज्न खोजेका छन्। जस्तो युके र फ्रान्सको नेताहरू चाहिँ भ्रमण पनि गरेर यो युरोप र ट्रम्प एडमिनिस्ट्रेसनको बिचमा केही ब्रिजिङको काम गर्न सकिन्छ कि अथवा सेतुको रूपमा चाहिँ काम गर्न सकिन्छ कि भनेर युके पनि लागि परेको छ र फ्रान्स पनि लागेको छ। एउटा चासो यो युक्रेनको युद्धमा उनीहरूको भूमिकालाई लिएर देखिन्छ भनेदेखि दोस्रो चासो भनेको चाहिँ नेटोमा जुन अघिल्लो कार्यकालमा पनि ट्रम्प एडमिनिस्ट्रेसन अथवा ट्रम्पले अघिल्लो कार्यकालमा पनि नेटोमा जुन अमेरिकाको तर्फबाट जुन बजेट खर्च हुन्छ अथवा जुन लगानी भएको छ त्यो चाहिँ झन्डै 60 भन्दा बढी प्रतिशत लगानी चाहिँ अमेरिकाको छ र अमेरिकाले त्यो नेटोमा आफ्नो हिस्सा जुन छ त्यो फ्री राइड अब सम्भव छैन र सबै युरोपियन मुलुक अथवा साझेदार मुलुकहरूले चाहिँ आफ्नो जिडिपीको कम्तीमा पनि 2-3% चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ र मात्रै त्यो नेटोलाई चाहिँ हामी अगाडि लिएर जान सक्छौँ भन्ने छ। अहिले के पनि बहस भइराखेको छ भनेदेखि अब अमेरिका चाहिँ नेटोको यो संरचनाबाट बाहिर निस्किनुपर्छ र अब चाहिँ जति पनि अमेरिकाले नेटोमा खर्च गरिराखेको छ त्यो चाहिँ युरोपको सुरक्षाको लागि अथवा युरोपियन मुलुकका र साझेदार मुलुकको खर्चका लागि चाहिँ अब खर्च गर्न आवश्यक छैन भन्ने जुन प्रकारको सुझावहरू र नीति अख्तियार गर्न खोजिराखेको छ त्यसले चाहिँ समग्र युरोपलाई अब जसरी रसियालाई दोस्रो विश्वयुद्ध अथवा शीत युद्धदेखि युरोपले आफ्नो महत्त्वपूर्ण थ्रेडको रूपमा लिँदै आइराखेको छ, त्यो थ्रेडका कारणले गर्दाखेरि नेटोको खासमा यसलाई विस्तार हुनुहुन्न थियो भनेर जसरी 90को दशकमा सम्झौता भएको थियो, तर त्यसका बावजुद पनि अमेरिका र उसका साझेदार युरोप सहितले चाहिँ त्यसलाई थप विस्तार गरेका कारणले गर्दाखेरि युक्रेनमा जुन प्रकारको युद्ध भयो त्यसको कारण, त्यसको कज चाहिँ त्यो पनि हो भन्ने ठुलो हिस्सा चाहिँ छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले युरोपले आफ्नो छुट्टै सुरक्षाको विषयमा सोच्नुपर्छ, आफ्नो छुट्टै सुरक्षाको संरचना बनाउनुपर्छ भन्ने बहस चाहिँ चौतर्फी रूपमा।